युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित युज्ञान डेली.com अनलाइन कोहलपुर नगरपालिका वाडा नम्बर 13 भरैयामा आइपुगेको छ। आज हामीले वाडा कार्यालयमै रहनुभएका वाडा अध्यक्ष डम्बरबहादुर खड्का, नेपाली काङ्ग्रेसका नेता, किसान महासङ्घ बाँके क्षेत्र नम्बर 1 का सभापति समेत रहेका अध्यक्ष डम्बरबहादुर खड्कासँगको कुराकानी लिएर उपस्थित भएका छौँ। नमस्कार हजुर, स्वागत छ।
नमस्ते हजुर, म डम्बरबहादुर खड्का।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
के छ वाडाको खबर?
वडाको अहिले हालसालै नापीको सुरुवात भइरहेको छ। अघिल्लो वर्ष हामीले कोहलपुरतिर खडगवारदेखि सुरुवात गरेका थियौँ र बिचमा सरकार ढलिसकेपछि केही महिना स्थगित भएको थियो। हाल आएर हामी चैतको 15-16 गतेबाट पुनः नापी सञ्चालन गरिरहेका छौँ र भरैयाको जमुनाघारी र सिमरुवा टोल हुँदै अहिले हाल भरैयाको सिरा टोलमा नापी भइरहेको छ।
सिरा टोलमा नापी भइरहेछ।
सिरा हजुर,
कति रहेछन् वार्ड नम्बर 13मा सुकुम्बासी, भूमिहीन सुकुम्बासी कति रहेछन्, भूमिहीन दलित कति रहेछन्, होइन, अव्यवस्थित बसोबासी कति रहेछन्, के छ?
धन्यवाद। हामी कोहलपुर 13मा कुल सम्पूर्ण 1207, भूमिहीन सुकुम्बासी 97 र पछि भरिएको 5 गरी 102 जना भूमिहीन सुकुम्बासी र भूमिहीन दलित र 1105 अव्यवस्थित फार्महरू भरिएका छन्।
कहिले अब अहिले त नापी नै चलिरहेछ होइन, कोहलपुर 13का भूमिहीन अव्यवस्थित सुकुम्बासीले होइन कहिलेसम्म लाल पूर्जा पाउलान् जस्तो छ?
यो हामी वडा स्तरबाट हामी एकदम तीव्रता गतिका साथ नापजाँच गरिरहेका छौँ र यो हामी लगत्तै यही वैशाख 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोहलपुर नगरपालिका वार्ड नम्बर 1 देखि भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई केही भए पनि सुरुवात गर्ने तयारी गरिरहेका छौँ।
वैशाखको 20 गतेबाट जग्गा बाँड्न सुरु हुन्छ 1 नम्बर वार्डबाट, लाल पूर्जाबाट।
लाल पूर्जा एक नम्बर वडादेखि हामी लाल पूर्जा जनतालाई दिने तयारी गरिरहेका छौँ।
मैले प्रसङ्ग बदल्ने अनुमति चाहेँ।
हवस्।
के छ अरू अन्य वडाको गतिविधिहरू, विकासका कामहरू के के भइरहेछन्? अहिले जग्गा नाप्नै व्यस्त हुनुहुन्छ होइन, अन्य विकास निर्माणका कामहरू, शिक्षा, के स्वास्थ्य के के भइरहेछ?
अन्य विकासका कामहरू 15वटा वडामा भन्दा पनि अब हाम्रो वडामा विकासले गति लिइरहेको छ र म निर्वाचित भइसकेपछि अहिले तेस्रो वर्ष सुरु भइसकेको छ र विकासका बाटाहरू जे होस् सुरुवात भइरहेका छन्। जे हुनु थियो त्यो भएको छैन, त्यसमध्ये म पनि सन्तुष्टि त छैन, जे हुनु थियो त्यो पनि भएको छैन, तर विकास भने जस्तै नभए पनि विकासले गति लिइरहेको छ।
तपाईँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ होइन, काङ्ग्रेस कोहलपुरको खबर के छ?
हजुर,
अब तपाईँ बाँके क्षेत्र नम्बर 1को किसानको सभापति पनि हो होइन, काङ्ग्रेसको नेताको आँखाले हेर्दा नेपाली काङ्ग्रेस कोहलपुरको अवस्था के छ?
अहिले कोहलपुर नगरपालिकामा हामीले 9वटा वडाहरू जितेका छौँ र उपमेयर र मेयर सहित जितेका छौँ र हामी कोहलपुरमा नेपाली कङ्ग्रेसको लामो समयपछि कोहलपुरमा काङ्ग्रेसको वर्चस्व कायम गरेका छौँ र म भर्खरै एक महिना जति भयो हाम्रो नेपाली कङ्ग्रेसको भातृ सङ्गठन किसान महासङ्घको हाम्रो भेलाबाट सर्वसहमतबाट म निर्वाचित भएको सभापति हुँ र अब केही दिनमा किसानका समस्याहरू आउँदैछ र किसानलाई हामीले दिनुपर्ने मल, बिउ, बिजन लगायत कीटनाशक औषधिहरू लगायत त्यसको पक्षमा म बोल्नेछु र किसानलाई पिरमर्का परेका खण्डमा म खम्बा भएर उभिनेछु।
हामी आज लोकतन्त्र दिवसका दिन तपाईँको वाडामा आइपुगेछौँ होइन, कुराकानीको अन्तमा छौँ। आजको दिनका सन्दर्भमा तपाईँ आम जनतालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। तपाईँको मिडिया मार्फत आज वैशाख 11 गते लोकतन्त्र दिवस भएको हुँदा सबैलाई तपाईँकै मिडिया मार्फत सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
समय दिनुभयो अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार।